जस्तो तपाई सहित केही आनीहरू हरायो भन्ने कुरा समाचारमा आइरहेको छ, तपाई हराएको भनिएको आनी हो?
हजुर हजुर। म हराएको फर्स्टचोटि म हराएको भन्ने नै आएको होला सायद न्युजमा। मैले त्यो न्युज सुन्न पाएन, आयो कि आएन त्यो थाहा भएन। तर सिआइबीज्यूहरूले चाहिँ म बेपत्ताको सूचीमा चाहिँ राख्नु भएको थिएन, किनकि उहाँहरू नै मेरो घरमा दुई पटकसम्म पुग्नु भएको थियो।
त्यसो भए तपाई बेपत्ता भएको चाहिँ आनी होइन।
बेपत्ता भएको ग्रुपको चाहिँ हो, तर म बेपत्ता भएको सूचीमा चाहिँ फर्स्टचोटि चाहिँ न्युज आयो कि मलाई थाहा भएन, तर अहिले चाहिँ म सूचीमा छैन सिआइबी।
अहिले कहाँ बसिरहनु भएको छ तपाई?
हजुर,
अहिले कहाँ बसिरहनु भएको छ? आफ्नै घरमा या कतै?
चारजना मध्येमा उहाँ पनि पर्छ। तीनजना मध्येमा।
अहिले म अस्तिसम्म चाहिँ म घरमै थियो। अहिले चाहिँ यहाँ हाम्रै सङ्घ मित्रहरूले, सङ्घ मेमेहरूले अनिहरूले अनुरोध गर्नुभएको अनुसार म अहिले उहाँहरूकै घरमै छु।
अनि सिआइबीले तपाईलाई किन पटक पटक भेट्नुपर्ने आवश्यकता चाहिँ किन परेछ?
सिआइबीले मलाई भेट्नु पटक पटक भेट्नु पर्नेको अवस्था के आएछ भन्दाखेरि जुन एकजना त्यहीँ बस्नुभएको आनीले केस हाल्नु भएछ, अनि र त्यस पछाडि यहाँ नुवाकोटको चिनीमाया वाइबा, चुन्मो वाइबा र मकवानपुरको ढोल्मो रुम्बा हराएको भन्ने प्रसङ्गले गर्दाखेरि पुग्नु भएको रहेछ। उहाँ गङ्गाले मेरो नाम पनि हाल्नु भएको रहेछ। त्यतिखेर यो आनी थियो भन्नुभयो।
त्यो विषयमा तपाईलाई केही जानकारी भएको छ? त्यो साथीहरूका सम्बन्धमा, उनीहरू गायब भएको सम्बन्धमा यो जुन चर्चा चलेको छ,
यो विषयमा त हामी सँगै त्यहीँ बसेको हौ, जानकारी चाहिँ त्यहीँ बसेको 68 सालदेखि हामी 71 सालसम्म हामी त्यहीँ थियौँ। अनि 71 सालदेखि 71 सालको त्यो माघ महिनाको 4-5 दिनको कुरामा अलिकति घराइसी ठक्कठुक्क भएर चाहिँ हामी आफ्नो बाटो लागेको थियौँ। अनि त्यस पछाडि चाहिँ उहाँहरू कता लाग्नुभयो मलाई थाहा भएन, तर म चाहिँ घरमा गएर बसिरहेको थिएँ।
घरासी ठ्याक्का ठुक्क भनेको आश्रममा ठ्याक्का ठुक्क हो कि
हजुर, आश्रममा भन्नाले गुरुजीले त होइन, त्यही काम गर्नेहरू नै ठक्कठुक्क परेको थियो।
ए कस्तो प्रकृतिको ठ्याक्का ठुक्क?
त्यो खासै ठुलो थिएन, नर्मल नै थियो। अब त्यतिखेरको एउटा भनौँ न अल्लरेपन, किशोरीपन अथवा त्यही बोध गर्न नसक्नुकै थियो त्यस्तो।
अनि तपाईहरूलाई निकालियो कि के कारणले तपाईँहरू त्यहाँबाट छोडेर जानुभयो?
अब यो सामान्य विषय नै हो। कुनै विद्यालयमा कुनै विद्यार्थीहरू पढ्दै गर्दाखेरि राम्रोसँग पढिएन, अनुशासित भएन भने गुरुजीले यो निकाल्ने विषय नै हो। फेरि मास्टरले पनि निकाल्छ विद्यार्थीलाई र गुरुजीद्वारा पनि अवश्य मास्टरमा त कति अनुशासित हुनुपर्छ भन्दाखेरि गुरुजी भएको ठाउँमा कति अनुशासित र मर्यादित भएर बस्नुपर्छ। त्यस्तो ठाउँमा, संवेदनशील ठाउँमा यस्तै गराइसी ठक्का ठुक्का हुँदाखेरि गुरुजीले अब निकाल्ने नै त्यो स्वाभाविक नै हो जस्तो लाग्छ। निकाल्नु भएको नै हो, निकाल्नु भएको नि स्वाभाविक हो त्यो लाग्छ मलाई जसमा।
जस्तो चिन्मो डोल्मा लगायत 5 जना जो आश्रमबाट निकालिए भनिएको छ नि, त्यो टिममा तपाई हो होइन?
हजुर हजुर हजुर।
सँगै आउनुभयो तपाई?
सँगै त होइन, 4-5 दिनकै फरकमा हो। मैले यो अगाडिदेखि भन्दै आएको हो, 4-5 दिनको फरकमा भएकोले सँगै जस्तो भने नि हुन्छ।
जस्तो तपाईलाई निकालिनुको आरोप चाहिँ के थियो भने तपाईले आश्रमको जो नियम थिए होइन, अब तपाईले अब सायद यो धर्ममा चाहिँ शील भनिएको होला होइन, त्यो नियम तपाईले पालना गर्नु भएन।
हजुर हजुर।
जस्तो सांसारिक कुराहरू, मोबाइल हेर्ने, अरू अरू कुराहरू गर्ने, अलिकति उच्छृङ्खल क्रियाकलाप भएपछि तपाईलाई कारबाही स्वरूप निकालिएको भनेपछि त्यो सत्य हो।
हाम्रो पालोमा मोबाइल त थिएन, त्यही काम गर्ने सामान्य विषयबाट हो। ठक्काठुक्क भयो नि, तिमीहरू झगडा गरेर बस्ने भए तिमीहरू आफ्नो घरमा गएर बस चाहिँ भन्नुभएको थियो गुरुजीले।
दर्शकवृन्द स्वागत छ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि अभियन्ता गोपाल थापा हुनुहुन्छ। गोपाल सर नमस्ते, यहाँलाई स्वागत।
हस्, मेरो पनि।
सुरुमै तपाईँले गोपाल बम्जन सरी रामबहादुर बम्जनको बारेमा बोल्नु भएको थियो र उहाँ निर्दोष हुनुहुन्छ भन्ने धेरै आधारहरू प्रस्तुत गर्नुभएको थियो। हिजो मात्रै एकजना आनी जो चाहिँ लामो समय बेपत्ता पारिएको भन्ने हिसाबले उजुरी परेको भन्ने चर्चा भएको थियो, तर म कहिले बेपत्ता भएको छैन, म घरमै थिएँ भनेर उहाँ आउनुभयो। बलात्कार भनेको बलात्कार पीडित भनेको केटीको बुवा पनि आएर मेरो छोरीले त्यतिकै झुटो कुरा बोलेको, उहाँ मेरो छोरीलाई केही भएको छैन भन्ने कुराहरू आइराख्दाखेरि रामबहादुर बम्जन जो लिटल बुद्ध भनेर चर्चामा रहनुभयो, उहाँ त निर्दोष हुने आधारहरू झन् बलियो बन्दै गएको हो। गोपाल थापाजी, के भन्नुहुन्छ तपाईँ?
अहिले बलियो बन्दै गएको नि हामीले यो कुरा त तपाईँको हामीले पनि पछिसम्मको कुरा विचार गरेर ए बा उहाँ निर्दोष हुनुहुन्छ हामीले पहिल्यै बोलेर सबलाई जानकारी गराएकै हौँ नि।
भनेर पहिले बोल्नुभयो तपाईँले। हजुर हजुर, हेर्नु त हिजो भिडियो हेर्नुभयो तपाईँले होइन, आनी बोलेको, म हराएकै छैन, म बेपत्ता भएकै छैन भन्नुभयो उहाँले।
तपाईँहरूको उहाँले आफ्नो हेरेँ मैले होइन, म अलि दिनपछि मलाई अर्काले बकाउ बनाउन लागेको हो, मलाई बोलिदियो भनेर मैले बोलिदिएको हो, मेरो झुट हो, मैले आफूले गल्ती गरेँ भनेर सबले अब भन्दैछन्, भन्छन् उहाँ।
ए अरू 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 पीडित भनिएका त्यसो भन्नु
अब पीडितहरू पनि भन्दैछन् यो सबै यो तपाईँको झुट खेती गरेको हो, अर्कालाई फसाउने काम गरी भएको।
भनेपछि गुरुलाई फसाउन यस्तो कुरा पीडितलाई बोल्न लगाइएको भन्ने कुराहरू बलियो हुँदै गयो होइन?
अब बलियो हुँदै गर्छ, त्यो आधारहरू थपिँदै जान्छन्, खडा हुँदै आउँछन्। अब पहिला पो के हो कसो हो, त्यत्तिकै रमाइलो गरे हो कि लगे हो कि होइन कि भन्ने मान्छेलाई आधार हुँदैन।
हो हो,
अब जुन कुरा घरको तपाईँ अनुसन्धान हुन्छ, प्रचार प्रसार हुन्छ, मान्छेले थाहा पाउँछ, जानकारी पाउँछ नि, यो निराधार आयो, यो चाहिँ कहिले पनि सत्य होइन, यो फसाउन लागेको हो भन्ने कुरा अब सबैले भन्छन् पनि, थाहा पनि हुन्छ। अनुसन्धानमा पनि अब मान्छेहरू अब अलिअलि गर्दा गर्दा तपाईँको फितलो हुँदै जानुपर्ने दिन आउँछ। यो कुराले तपाईँको एक दिन एकदम तपाईँको गल्ती उहाँको सत्य तथ्य यथार्थ जायज बाहिर नआई सुकै छैन भने कति दिन लाने भने
सत्य कुरा बाहिर आउँछ एक दिन। पाप धुरीबाट कराउँछ भने जस्तै नक्कली पीडितहरू भनेको प्रचार गरिएकोहरू सबै बाहिर आउन थाले होइन?
अब आउनु थाल्यो नि मान्छेलाई नचाहिँदो कुरा गरेर हिजो पो केही कुरामा फकाएर यस्तो बोल्दैन भन्न लागेको थियो होला। अब फकाएको कुरा के भने तपाईँको एउटा कुरो यही छ नि, बोकिया कुकुरले मृग मार्दैन होइन, हाम्रो यो कथा नै छ।
हो हो हो
त्यसो भएको हुनाले यो केही पनि हुन्न हो भने उहाँ एकदम 100मा 100 निर्दोष हुनुहुन्छ, उहाँ आफ्नो ध्यानमा मग्न हुनुहुन्छ, आफ्नो कर्म उहाँले कहिले पनि छोड्नुहुन्न होइन। उहाँ मात्रै हाम्रो मान्छे र अरू मात्रै हाम्रो पराई मान्छे होइन।
हो
तर हामीले हिजो एउटा राष्ट्र अन्तर्राष्ट्रले डिमान्ड गरेर एउटा लिटल बुद्ध भनेर घोषणा गरेर सारा पत्र पत्रिकाले उ गरे मान्छेलाई अहिले कसैले जासुस गरेर, कसैलाई मन नपर्दा, कसैलाई रिस उठेर होइन, कसैलाई धक्का लागे भरको मात्रै कुराले त हुँदैन नि।
हो
सत्य तथ्य एक दिन आउनै पनि पर्छ, आउँछ, यो तपाईँको केही हुनेवाला छैन।
भनेपछि अब अरू अरू पनि हराएका अथवा बेपत्ता पारिएका मारिएका भन्ने मान्छेहरू पनि जीवित नै खडा हुन्छन् होइन?
जीवित खडा भइगयो नि, यो लुकाएर राखेर तिमीहरू अहिले बाहिर गयो जस्तो गर भने कोठा देख्नु भएन। यहाँ राजनीतिक दलले कहिलेकाहीँ नेतालाई अरू कोठा थुनेर गेस्ट हाउसमा राख्छ क्या, यो पनि त्यही गरे हो।
हो,
तपाईँहरूले यसो यसो भन्नुहोस् है भनेर गरे हो, यो षड्यन्त्रै हो, यो षड्यन्त्रपूर्वक होइन भने यथार्थ छानबिन गर, गल्ती हो भनेदेखि हदैसम्मको सजाय हुनुपर्छ भन्ने हाम्रो माग पनि छ।
गुरुलाई फसाउने यस्तो षड्यन्त्र गरे हुन्
फेरि उहाँ निर्दोष हुनुहुन्छ मात्रै भने होइन, निर्दोष हुनुहुन्छ उहाँ, सत्य आधार छ।
भन्ने बलियो आधार छ, तर गल्ती गरेको भने कारबाही चाहिँ हुनुपर्छ भन्ने
कारवाही पनि अरूको भन्दा डबल होस् बरु, तर सत्य तथ्य यथार्थ लाएर, निष्पक्ष लाएर, कसैको डलरमा लागेर, कसैको बकाउमा लागेर, कसैको भनसुनमा लागेर हुँदैन।
बरु।
सत्य तथ्य यथार्थ छानबिन गर्यो भने कारवाही गल्ती रहेछ भने कारवाही गर्नुपर्छ।
भनेपछि तपाईँलाई चाहिँ सुरुमा चाहिँ तपाईँले जसरी निर्दोष भन्नुभयो, के के आधारमा चाहिँ उहाँ निर्दोष जस्तो लागेको भन्नुहोस्?
होइन ए बाबा, एक त तपाईँको छोटो समयमै सानो उमेरमै यस्तो घनाघोर जङ्गलमा आएर तपस्या गरेर त्यत्रो कर्म गरेको मान्छे सारा देश अन्तर्राष्ट्र राष्ट्रले पनि एउटा तपाईँको लिटिल बुद्ध घोषणा गरेर तपाईँ हामीलाई मन परेर मात्र गरे हो र होइन।
हो हो, त्यही
त्यहाँका स्थानीय बासिन्दा र जङ्गलमा बसेको ठाउँबाट पनि तपाईँ टाँसिएर माटोमा विलिन भइसकेको मान्छेलाई तपाईँको मान्छे 10 जनाले लाएर उचाल्न परेको एउटा अवस्था मान्छेले भनेको छ होइन।
हो।
आजसम्म त्यो कुरो चाहिँ लिटिल बुद्धको कुरो आएन, बमजमको कुरो आए, हाई डिमान्डमा गए, त्यहाँबाट आएर हलखोरीमा गए, अहिले देश विदेशदेखि लिएर साराले डिमान्ड गर्न थालेपछि कुन चाहिँलाई डाँडो भयो, कुन चाहिँलाई रिस उठ्यो, कुन चाहिँलाई चित्त दुख्यो। हामीभन्दा अगाडि यो लाग्ने भनेपछि हाम्रो त यहाँ हेर्नुहोस्, धामी पनि आफै, बौसी पनि आफै, डङ्किनी पनि आफै, भूत पिशाच पनि आफै, यस्तो भएको ठाउँ यो। त्यही भएको हुनाले उहाँलाई बलियो आधार यही हो कि हिजो कर्म गरिसकेको मान्छेले झुट खेती गर्नुहुन्न भन्ने पूर्ण विश्वास तपाईँ हामीले लिनु पनि पर्छ जस्तो मलाई लाग्छ।
जस्तो सुरुमा त उहाँको शरीरबाट आगो निक्लेको भन्ने कुराहरू कसैले नकार्न सकेन होइन? धेरै कुराहरू छ।
नगर्न सक्ने कुरै छैन नि।
अब 7-8 महिना 6-6 महिना उहाँले निराहार व्रत बस्नुभयो भन्ने कुरा यही डाक्टरको टोली, मेडिकल टिमको टोली पनि, जस्तो डाक्टर रामप्रसाद उप्रेतीको टोली पनि जाँदाखेरि 24 घन्टा उहाँले अचल केही नचलिकन निरन्तर तपस्या गर्नुभयो भन्ने छ। भने उहाँको तपस्याको चाहिँ शक्ति रहेछ, तपस्या चाहिँ गर्नुभयो, तपस्वी चाहिँ हो भन्ने कुरा चाहिँ प्रमाणित हुनु होइन?
हो, तपस्वीको प्रमाणित त तपाईँ हामी दुई चारजनाले मात्रै होइन, राष्ट्र अन्तर्राष्ट्रले सबैले गरेको छ।
हजुर,
त्यत्रो विज्ञ अब हाम्रो रामप्रसाद उप्रेतीज्यू उहाँ जाँदा 24 घन्टासम्म उहाँले ट्याम लिएर म भेट्न आउँदा 24 घन्टासम्म उहाँले ट्याम पाउनु भएन। ध्यानमा एउटा ध्यान दृष्टिमा लगाएपछि उहाँले ध्यानले नछोडिकन उहाँ बाहिर आउन चाहनु भएन।
हो, आफ्नै आँखाले देख्नुभयो उहाँले।
ए पक पक मेरो हो आफ्नै आँखाले देख्नुभयो, प्रत्यक्ष देख्नुभयो।
हो,
अब हामीलाई पनि पछि गएर स्थानीय निकायहरूले मान्छेहरूले बताउँदाखेरि, लेडिजहरूले बताउँदाखेरि यहीँ ध्यानमग्न भएर बस्नु भएको थियो। यस्तो अटल तपाईँको एउटा रुखै वृक्ष जस्तो भएर बसेको थियो रामबाबु बमजम होइन। उहाँ त लिटिल बुद्धै हो, उहाँ तपस्वी हो भनेर सबले भनेका कुरामा अहिले आएर तपाईँको हिजो दुनियाँ शक्ति परीक्षणहरू यत्रो राष्ट्र अन्तर्राष्ट्रले गरेकै छ नि होइन।
हो
अब त्यतिखेरै आएर अहिले फेरि तुरुन्तै आएर हो कि होइन अनाहकमा ल्याएर बेइज्जत गर्ने, ल्याउने, थुन्ने, अनुसन्धान गर्ने भन्ने, तेरो पैसा कहाँबाट आयो भन्ने, तेरो घर कहाँबाट आयो भन्ने, कहाँबाट आयो कहाँबाट आयो, कसले दियो कसले दियो कसले दियो भन्ने चाहिँ कुरा गर न होइन।
हो
कहाँबाट आयो भन्ने कुरा होइन, त्यो उडाएर ल्याएको त होइन नि।
हो, उहाँले लुटेर चोरेर ल्याएको,
तर त्यस्तो मान्छेलाई लुटेर ल्याएको होइन, यत्रो लुटेरा गर्ने, हत्या गर्ने, हिंसा गर्ने, भ्रष्टाचार गर्ने, तस्करी गर्ने, अत्याचार गर्ने, नागरिक बेच्ने, तपाईँको दुनियाँ देशै बेच्ने अराष्ट्रिय तत्त्वलाई चाहिँ के गर्न सकेका छैन।
नागरिक बेच्ने, उनीहरूको चाहिँ घर खान्तलाई नगर्ने
गर्दै गर्दैन, यो जानै सक्दैन नि त्यहाँ त होइन। अब यो दुनियाँ सुरक्षा निकाय टन्न उनीहरूले राखेर बसेर चाहिँ किन जान्थे? एउटा आफ्नो योग्य एउटा भूमिमा एउटा तपी मान्छे छन् है रामबहादुर बम्जन भन्ने कुरो भनेर देशमा चिनाएको मान्छेलाई चाहिँ त्यस्तो अपमान गर्न नहुने। अहिले अपमान गर्नेले मैले तपाईँलाई अस्ति पनि भनिसकेको छु, फेरि पनि उहाँहरूले झुक्किएर माफी माग्नुपर्ने दिन त नजिक आउँदैछ।
है। भने चाहिँ गुरु ससमान अब रिहाई हुँदै हुनुहुन्छ गोपाल थापाजी। अब उहाँले सबै पाउनुहुन्छ।
ससम्मान ससम्मान सफाइ पाउनुहुन्छ, ढुक्क पाउनुहुन्छ, नपाएकोले।
अब आरोपी भन्नाले पीडित भनेकै मान्छेहरू मलाई केही भएको छैन भन्दै आएपछि त अब कसरी जेलमा थुनिरहने कुरा नै आएन होला।
अब त्यो आनी सानी ठुली सबै आएर उहाँलाई किन यो अपराध गर्नुभएको, किन अन्याय गर्नुभएको भनेर उनीहरूले आएर जुलुस झिक्छन् अब त्यो सिआइबीमा।
ए अब सिआइबी अगाडि उनीहरूले पनि जुलुस गर्छ।
अब अहिले त सिआइबीबाट कारागार लगेको छ होइन, कारागारमै पनि तपाईँ उही मान्छे उठ्छन्, अब उठिहाल्छन् नि।
हो, अब के भक्तजन उठ्छन्? तपाईँको पनि साथ रहन्छ त्यस।
अब हामीलाई पनि तपाईँको जायज हो, सत्य हो, अन्याय होइन, अत्याचार होइन भने तपाईँ हाम्रो सबैको साथ रहन्छ।
त्यही त,
अन्याय अत्याचार रहेछ भने कारवाही गर, अन्याय गर्नुहुन्न भन्ने हाम्रो त्यो पनि साथ छ भनेकै छौँ नि।
सही हुँदाहुँदै मान्छेलाई फसाउन त पाइँदैन,
पाइँदैन त्यो अनाहकमा रिस उठिया भर्ने, अर्काको एउटा नाम चल्यो ऊ गर्यो भनेर हेर्नुहोस् पाइँदैन।
त्यो डाहले गर्न त पाइएन।
राष्ट्रको गनाहरूलाई ल्याएर चकनाचुर पार्ने, तपाईँको राष्ट्र सेवकहरूलाई अन्याय अत्याचार गर्ने यो कुरो चाहिँ सुन्दा पनि लाज हुने खालको काम चाहिँ नगर्नुपर्ने हो। तर गरिहाले भए पनि छिटो छिटो यसलाई गराएर माफ पाऊँ भनेर, क्षमा पाऊँ भनेर उहाँलाई आफ्नो स्थानमा फर्काउन हतार।
मान्छे अब त्यसो भए रामबहादुर बम्जनको रिहाई चाहिँ अब छिटै हुँदैछ होइन?
छिट्टै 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 आउँदै, छिटै आउँदैछ।
त्यो समय आउँदैछ।
किन अनुसन्धानै अब तपाईँको छिटो छिटो गर्नु पर्यो नि। यो एक दिन अनुसन्धान गर्ने, 7 दिन चुप लाएर बसेर मान्छेलाई अलमल्ला पार्ने चिज हो र यो।
त्यही
राष्ट्र अन्तर्राष्ट्रले चिनेको हो नि त लिटिल बुद्ध त, तपाईँ हामीले मात्रै चिने होइन। त्यो भएको हुनाले अब विदेशी बाह्य हस्तक्षेपको कुरा र बाह्य विरोध पनि आउँछ हेर्नुहोस् होइन।
हो।
राष्ट्रमा बस्ने मान्छे हाम्रो नेपाली दाजुभाइलाई नि असह्य भएर चित्त दुखेको छ नि होइन। नचाहिँदो कुरो कुरुवा गर्ने, राष्ट्रमा देशद्रोही गर्ने, अन्याय अत्याचार गर्ने, नहुने कर्म गर्नेलाई चाहिँ चाहिँ केही गर्न नसक्ने। जो एउटा तपस्या गरेर सबैले एउटा शान्ति दूत हाम्रो गौतम बुद्ध हो है, हामी बुद्धिस्ट हौँ, म लिटिल बुद्ध हुँ भन्ने मान्छेलाई लगाएर तपाईँको अनाहकमा त्यस्तो गरेको चाहिँ त्यो सानो बच्चालाई नि चित्त नबुझ्ने काम चाहिँ गर्नु नहुने हो।
जस्तो भनेपछि गोपाल थापाज्यू अहिले त आरोप लागेर होइन यिनले गलतै गरेका हुन् क्या हो भन्ने शङ्का गर्ने मान्छेहरू धेरै थिए, अलिकति दाग लागेको थियो उहाँ धर्मगुरु अब तपस्वी पर्थे। अब भनेपछि उहाँले यो सबै आरोपहरू झुटा साबित भएर र सबै पाउनुहुन्छ, झन् महान धर्मगुरु बन्नुहुन्छ, झन् लिटल बुद्धको झन् बढी चर्चा हुन्छ होला होइन? त्यो के हुन्छ त्यो समय के होला?
होइन, हुनु पर्यो, हुनै पर्यो होइन, त्यो हुनैपर्छ, त्यो हुने नै त्यही हो।
किन?
तपाईँको एउटा नराम्रो नभइकन राम्रो हुँदैन, राम्रो नभइकन नराम्रो हुँदैन।
हो हो
त्यसो भएको हुनाले उहाँले जसरी बेइज्जत गरेर इज्जत बेइज्जत गर्न ल्याउनु भयो नि, त्यसले गरेर उहाँको तपस्या पनि झन् अगाडि बढ्यो, उहाँको डिमान्ड पनि अगाडि बढ्यो, विश्वमा उहाँ झन् हाइलाइटमा पुग्नु हुने भयो, उहाँको डिमान्ड हुने भयो।
हो, झन् हाइलाइट पुग्ने भयो अब।
त्यति गराउन लागि त उहाँहरूले एउटा अनाहकमा कुन चाहिने जासुसमा लाएर यस्तो गर्नुभयो,
अलिकति तगारो अवरोध खडा गरेको तर सफल नहोला जस्तो चाहिँ।
सफल चाहिँ हुँदैन। सफल नचाहिँदो कुरा त हेर्नु, सत्य त एक दिन छर्लङ्ग हुन्छ नि,
झन् महान धर्मगुरु बनेर बाहिर निस्कनुहुन्छ उहाँ।
निस्किनु हुन्छ। त्यही त यहाँ पुराना पुराना धर्मगुरुहरू डलर खाइरहेको मार्खा पऱ्यो क्या, राम्रो बमजमले अलिकति अगाडि बढ्दैन
उनीहरूको भाग खाइदियो भनेर,
भाग खाइदियो, छोटो समयमा यो अलिकति नाम चल्यो।
ए आफ्नो भन्दा बढी चर्चा भयो भनेर।
अब हामी मुडुलो टाउको लिएर यहाँ जीवन त बसेका मान्छे अहिलेसम्म नाम चलेन, त्यही पाटोपुटो लुकी छिपी डलर मात्र खाइयो भन्ने हिसाबले यसो गरेको।
ए अरू धर्मगुरुहरूले पनि आरिस गरे, डाह गरे, रिस
डायर गरे त सानो समयमा तपाईँको तपाईँ नै भन्नु न, एउटा मिडिया नै भयो भने तपाईँ अलि हाइलाइटमा जानुभयो, ठुलो डिमान्ड गर्नुभयो भने अर्का रिस गर्दैन।
अरूले रिस गर्छन् हामीलाई पनि।
हाम्रो त चलनै हो यो, हाम्रो देशको स्वभावै हो होइन, प्रशंसा गर्ने होइन रिस गर्ने।
हो, मानवीय स्वभावै हो
त्यसो भएको हुनाले यसलाई छर्लङ्ग पारेर यो छिटै अब साम्य हुन्छ यो।
है।